नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ विशाल नेपाल महाअभियानका राष्ट्रिय संयोजक डाक्टर सुरेन्द्र ढकालसँग। उहाँसँग म अलिकति विश्लेषणात्मक रूपमा कुराकानी गर्नेछु। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अब यो कुराकानी चाहिँ पूर्व राजाले फागुन 7मा गरेको सम्बोधन, दिएको शुभकामना, आह्वान भनौँ, त्यस पछाडि र अहिलेसम्मको घटनाक्रमबाट सुरु गरौँ। यो बिचमा राजावादीहरू उत्साहित भएको पनि देखियो, गणतन्त्रवादीहरू सचेत भएको जस्तो सशङ्कित भएको पनि देखियो। अहिले आएर फेरि एउटा साझा नेतृत्व खोजे जस्तो पनि देखियो राजावादीहरूले, र त्यो नेतृत्व नपाएर फेरि भिडन्त भए जस्तो पनि देखियो। यता गणतन्त्रवादीहरू चाहिँ फेरि चुप लागेको लागेको जस्तो पनि देखिरहेछ। के भइरहेको हो? तपाईँले यसलाई कसरी निहालिरहनु भएको छ? यसबाट सुरु गरौँ।
अब हेर्नुहोस्, मैले भन्नुपर्दा विशेष गरेर म आफू विशाल नेपाल महाअभियानको राष्ट्रिय संयोजक भएको नाताले र अन्तर्राष्ट्रिय राजनीति जुन जुन दिशातिर गइरहेको छ त्यो दिशालाई चाहिँ अब भनौँ न एक किसिमले चाहिँ त्यो दिशालाई चाहिँ भनौँ न बुझेर चाहिँ नेपालको राजनीति चाहिँ किन यसरी मोडियो भन्ने कुरा चाहिँ हाम्रो आफ्नै विश्लेषण छ है। त्यो के भने जुन अहिले राजाको पक्षमा जुन मास देखियो त्यो देखिनुको पछाडि जिम्मेवार भनेको यही गणतान्त्रिक नेताहरू हुन्। म चाहिँ के भन्छु भने म आफू इटलीमा पढेको, इटालीमा पनि सङ्गठन व्यवस्थापन पढेको, त्यहाँबाट त्यही विषयमा विशेषज्ञताको डक्टरेट हो मेरो। त्यो चाहिँ युनिटरी सिस्टम हो, पहिलेको हाम्रो 46 साल 47 सालको बेलाको एकात्मक सरकार हो भने मैले जर्मनीमा एउटा मास्टर गरेँ फेरि एडमिनिस्ट्रेटिभ साइन्सेसमा, त्यो फेडरल सिस्टम हो हेर्नुहोस् होइन, त्यो चाहिँ एउटा चाहिँ भनौँ सङ्घीय हो। इटली र जर्मनीको दुइटै देशको चाहिँ सार्वजनिक प्रशासनको म चाहिँ स्टडी गरेको विद्यार्थी भएको नाताले म चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि सिस्टम आफैमा नराम्रो हुँदैन। र यहाँ ठुलो चाहिँ के भयो त भन्दाखेरि ठुलो कुरा चाहिँ सिस्टम चलाउने मान्छे चाहिँ भएन, राम्रो भएन। सिस्टम चलाउने मान्छे इफिसियन्ट भएन, सादगी भएन, राष्ट्रभक्त भएन होइन। र के त भन्दाखेरि उनीहरू के त भन्दाखेरि सिस्टमलाई युज गरेर खालि चाहिँ आफ्नो स्वार्थ चाहिँ पूर्ति गर्ने भएको हुनाले के भयो त भन्दाखेरि यिनीहरूकै कारणले गर्दा बरु योभन्दा त राजाको शासन ठिक थियो भन्ने चाहिँ राजाले राम्रो काम गरेर अथवा चाहिँ भनौँ न राजाको चाहिँ एउटा चाहिँ क्रियाकलाप भन्दा पनि यिनीहरूले बिगारेको कारणले गर्दाखेरि अब अगाडि बढ्ने बाटो त देखिँदै देखिएन, बरु पछाडि नै चाहिँ फर्क्यौँ भन्ने किसिमको चाहिँ एउटा चाहिँ उभार आयो।
विकल्प त खोजौँ न भन्ने।
त्यही उभारको प्रस्तुति हो जुन यो चाहिँ खास चाहिँ।
तर अनि यो निकासमा पनि आउला सर, म संरचनाको कुरा पनि आउला होइन।
अब यसको निकास भन्नुहुन्छ भने
त्योभन्दा अगाडि जस्तो पछाडि फर्क्यौँ भन्दै गर्दाखेरि नि, अगाडि जाने बाटो भएन भन्दै गर्दाखेरि त्यसमा धेरै विकल्पहरू छन्। जस्तो अहिले पनि स्वतन्त्रहरू उदाए होइन, लोकतन्त्रले लोकतन्त्रको विकल्प खोज्छ पनि भनिन्छ, यो सुन्दर पक्ष नै त्यही हो, सर्वै अधिकार हामीमा छ, हामीले छान्ने हो नेताहरू। यो यति राम्रो विकल्प हुँदाहुँदै पनि राजावादीहरू हौसिनुमा चाहिँ यो गणतन्त्रले काम गर्न नसक्नु मात्रै एउटा कारण हो त।
गणतन्त्र फेलियर भएकै हो होइन, गणतन्त्र फेलियर हुनै पर्छ।
ओहो,
किनभने अब भनौँ संसारको भ्रष्ट राष्ट्रमा नेपाल दर्जा हुनु, ग्रे लिस्टमा पर्नु, अब यो सुधारेर ब्ल्याक लिस्टमा जाने अवस्थामा हुनु होइन, संसारको सबभन्दा ठुलो व्यापार घाटा भएको देश हुनु होइन, यी सबै जतिहरू छन् नि त। र भनौँ अहिले पछिल्लो अवस्थामा त भनौँ न काठमाडौँ संसारकै सबभन्दा प्रदूषित सहर हुनु, यी सबै कुराहरू भने गणतान्त्रिक नेताहरूको फेलियर हो, व्यवस्थाभन्दा पनि नेताहरूको फेलियर हो होइन। त्यो फेलियर भइसकेको अवस्थामा अब यसको वे आउट के त भनेर भन्दाखेरि हो, प्रजातन्त्रको विकल्प भनेको अझ राम्रो प्रजातन्त्र नै हो। प्रजातन्त्रको विकल्प भनेको कुनै एउटा चाहिँ भनौँ आइटोक्रेसी, निरङ्कुश तन्त्र हुन सक्दैन, त्यो हो मान्यता हो। तर नेपालको पर्सपेक्टिभमा के भइदियो त भन्दाखेरि देखिएन, देखिँदै देखिएन।
त्यसमा सोडा हाल्ने काम चाहिँ विदेशी शक्तिले पनि गरिरहेछन् कि?
अब विदेशी शक्तिले चाहिँ के गर्छ, हाम्रो चाहिँ भनौँ न उसमा चाहिँ कन्टेक्स्टमा विदेशी शक्ति भनेको त्यही भारतले खेल्ने हो, जहिले पनि भारतले खेल्ने हो। किनभने उसले के गर्छ भने यहाँ पनि कुनै पनि भनौँ न राजनीतिक चाहिँ भनौँ न तलमाथि हुने अवस्था भएको उसले आफ्नो स्वार्थ हेर्छ कि के गर्दाखेरि चाहिँ आफ्नो स्वार्थ पूर्ति हुन्छ भनेर उसले हेरिरहेको हुन्छ। अब भारतको मेन स्वार्थ भनेको त साँच्चै भन्यो भने नेपाललाई भुटानीकरण गर्दै सिक्किमीकरण गरेर भारतभित्र हुल्नु नै हो उसको। यो इन्दिरा गान्धीको घोषित नीति नै थियो। त्यो बेला इन्दिरा गान्धीको हत्या भयो, राजा वीरेन्द्रले चाहिँ नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव, इन्डियालाई एक्लाउनको लागि नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव अगाडि सार्दाखेरि 116 राष्ट्रले मानिँदाखेरि इन्डिया एक्लै हो अन्तर्राष्ट्रिय राजनीतिमा। त्यो भएको कारणले गर्दा मात्रै नेपाललाई वात्तै खाने अवस्था भारतको रहेन। नरहेको हुनाले उसले के गर्यो त भन्दाखेरि यही शान्ति क्षेत्र प्रस्तावलाई पनि डस्टबिनमा भनौँ न टोकरीको रद्दीको टोकरीमा फाल्नको लागि यहाँका राजनीतिक नेतालाई उचालेर 47 सालमा पञ्चायत व्यवस्था ढाल्ने अवस्था रह्यो। र त्यो बेला पनि राजाको अगाडि यिनीहरू के प्रस्ताव लिएर आयो भने तिमी भुटानको राजा जस्तो बन्छौ, हामीलाई चाहिँ परराष्ट्र रक्षा दिन्छौ भने हामी चाहिँ तिमीलाई नै समर्थन गर्छौँ, पञ्चायत व्यवस्था ओके भनेको थिए। तर राजाले चाहिँ म भुटानको चाहिँ राजाको स्तरमा बस्ने होइन, बरु म मेरो जनतालाई चाहिँ म चाहिँ के त भन्दा प्रजातन्त्र दिन्छु भन्ने हुनाले मात्रै परिवर्तन आएको हो। र अहिले पनि के त भन्दाखेरि जुन राजाको पक्षमा जुन आइरहेछ नि हो, यो आइराखेको मात्रै के त भने भारतले खेल्ने मौका फेरि पाएको छ। उसले चाहिँ के त भन्दाखेरि अब फेरि चाहिँ हामी भुटानकै राजाको स्तरमा चाहिँ नेपालको राजाले स्थापित गर्ने हो कि भन्ने कुरा चाहिँ अलिकति स्पष्ट भएर आएको छ। किन भन्दा भुटानको परराष्ट्र र रक्षा मामला भारतले हेरेको हो। भारतलाई नसोधिकन नेपालको पूर्व राजालाई भुटानले त्यसै राजकीय सम्मान नदिएको होइन, दिएको
यसको अर्थ नि सर, नेपालमा राजतन्त्रै फर्क्यो भने नि भुटानको अवस्थाको फर्किन्छ।
त्यही त भनेपछि त्यो एउटा कुरा। र अर्को कुरा भनौँ न योगीसँग, उत्तर प्रदेशको योगीसँग राजाको निकट चाहिँ सम्बन्ध कारणले गर्दाखेरि पनि कतै नेपाल चाहिँ अब भुटानी मोडेलमा जान ला हो कि, र यही अहिले भनौँ न यसको फाइदा उठाएर गणतन्त्रको चाहिँ जुन असफलताको फाइदा उठाएर नेपाललाई भुटानी मोडेलमा लिन सकिन्छ कि भनेर भारत चनाखो हुनु स्वाभाविक हो। चनाखो भइ पनि राखेको छ। पछिल्लो अवस्थामा के भइराखेको छ भन्दा भारत र चीनको सम्बन्ध पछिल्लो ब्रिक्स सम्मेलनपछि उनीहरूले सी जिनपिङले र मोदीले के कुरा गरे भने युक्रेन र रुसको युद्ध हुँदाखेरि जुन अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा आर्थिक मन्दी भइराखेको छ, त्यो आर्थिक मन्दीबाट यो विश्व ग्रस्त छ अहिले। झन् हामी नै लड्ने अवस्था रह्यो, चीन र भारतै लड्ने अवस्था रह्यो भने त झनै बर्बाद होला। त्यस कारण तिमी पनि ट्रेड सरप्लसमा छौ, म पनि ट्रेड सरप्लसमा छु भने हामी किन लड्ने? हामी चाहिँ हाम्रो लाइन अफ एक्चुअल कन्ट्रोलबाट हाम्रो सेनालाई पछाडि, तिम्रो सेनालाई पछाडि, म पनि एउटा प्रतिनिधि नियुक्त गर्छु, तिमी एउटा प्रतिनिधि गर्छौ, हाम्रो समस्या समाधान गरौँ भनेर उनीहरू चाहिँ दुईवटा एक भएको अँगाल मारेको अवस्थामा चाहिँ नेपालको इस्यु चाहिँ अब अहिले चीनको लागि इन्ट्रेस्टिङ इस्यु भएको छैन र भारतको लागि पनि त्यति इन्ट्रेस्टिङ इस्यु भएको छैन।
एलओसीबाट।
किनभने प्रधानमन्त्रीलाई त बोलाएकै छैन नेपालको प्रधानमन्त्रीलाई भारतले, र चाहिँ विदेश मन्त्रीलाई पनि जाँदाखेरि बारम्बार जाँदाखेरि पनि उनीहरूले त्यति चाहिँ महत्त्व दिइराखेको अवस्था छैन। र त्यो किन त भन्दाखेरि अब उनीहरू फेरि पनि प्ले गर्न चाहन्छन्। हेर तिमीहरू, अब तिमीहरू सुन्नु, तिमीहरू अब बाँच्न सक्दैनौ है, तिमीहरू बाँच्न सक्दैनौ, हामीसँग नमिलिकन तिमीहरू बाँच्न सक्दैनौ।
यो बाहेक नि सर,
पछिल्लो अवस्थामा ट्रम्प आएपछि ट्रम्पले के भन्थ्यो, दुईवटा सिद्धान्त गरिदियो। के सिद्धान्त भन्दा यदि देश बाँच्नु छ भने आत्मनिर्भर भएर बाँच्नुपर्छ, उत्पादनमा पनि आत्मनिर्भर, सुरक्षामा पनि आत्मनिर्भर हुनुपर्छ। कुनै पनि देश यदि उत्पादनमा आत्मनिर्भर नभएर आफै बाँच्न सक्दैन र सुरक्षामा पनि अरूको सुरक्षा खोज्छ भने त्यस्तो देश चाहिँ मिल्न गए हुन्छ भनेर भन्ने अवस्थामा अहिले अमेरिका पुग्यो। हिजो मात्रै पनि के भयो भन्दाखेरि बङ्गलादेशको कुरामा हामी चाहिँ मोदी तँलाई छोडिदिएको छौँ, जेसुकै गर्नुपर्छ गर भन्ने त्यही ट्रम्पले कुनै समयमा नेपाल र भुटान भनेको भारतको सेटेलाइट हो भनेको अवस्थामा छ। हो त्यो अवस्थामा गइराखेको उसमा अब राजाले पनि नेपालमा चाहिँ अब सबै दल भारत पक्षीय छन् यहाँ, चाहे माओवादी भनौँ, चाहे काङ्ग्रेस भनौँ, चाहे एमाले भनौँ, सबै यो देशमा शासन गर्ने दल चाहिँ के त भन्दा भारतलाई निर्देशित छन् भने म मात्रै किन चाहिँ देशभक्त भएर बस्ने, म पनि निर्देशित भएर बस्छु भन्ने लाइनमा गएको हो कि। र त्यो लाइनमा चाहिँ जुन एउटा चाहिँ आयो, अब चाहिँ भनौँ न अमेरिकाले पनि भारतीय आँखाले नेपाललाई हेर्ने, भारत नेपाललाई भुटान बनाउनु खोज्ने, यहाँ गणतन्त्र फेलर हुने र चाहिँ अब भने बेला चाहिँ पाक्यो, म्याच्योर भयो नेपाललाई भुटान बनाउने भन्ने अवस्था हो कि भन्ने एउटा चाहिँ त्यो लाइनमा चाहिँ अहिले यो विश्लेषण गर्न सकिन्छ। हेर्नुहोस् पछिल्लो अवस्थामा
अब नि यसको अर्को पाटो नि सर, जस्तो विश्वभरि नै पनि यो जुन पुरानो शक्तिहरूमा एक किसिमको उभार आएको जस्तो जस्तो पनि देखिन्छ र उदाहरण हेर्ने हो भने निश्चित पर्सेन्ट भोट जस्तो राप्रपाकै पनि एक किसिमले राम्रै भोट आएको थियो एक समयमा, अहिले घटे पनि होइन, त्यो घटी बढी भइरहने खालको दृश्य देखिँदै गर्दा अहिले देखिएको राजाप्रतिको उभारलाई स्वाभाविक पनि त मान्न सकेला नि।
होइन, राजाप्रतिको अहिलेको उभार त एक त राजा स्पष्ट रूपमा खुलेरै आए होइन, खुलेरै आए। हुन त उसले कम्प्लिट भोलि म आएँ भने के हुन्छ, कस्तो अवस्था रहन्छ, यी 47 सालपछिका जुन मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति भए यिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुन्छ कि हुँदैन भन्ने कुरा पनि त्यहाँ स्पष्ट छैन, त्यो स्पष्ट पनि छैन होइन।
त्यो ब्लु प्रिन्ट त छैन।
अब खालि स्पेस मात्रै खोजे जस्तो देखिन्छ, स्पेस मात्रै खोजे हो भने त फेरि डाइल्युटै हुने हो त्यहाँ गएर भ्रष्टाचारमा, किनभने कारवाही गर्न नसक्ने भइसकेपछि त यत्रा ठुल्ठुलो धमिजा काण्डदेखि लिएर पछिल्लोसम्म चाहिँ भनौँ न गिरिबन्धुको चाहिँ काण्ड आउँदाखेरि त नेपालमा ठुल्ठुला भ्रष्टाचारको काण्ड भयो नि। तर त्यो के भन्दा राज्यद्वारा संरक्षित भयो, के भने उसले पालै पालो देशलाई चुस्ने लुट्नेहरूकै नै रह्यो। अब राजाले पनि त्यही स्पेस खोजेर त्यसमा मिसियो भने त भ्रष्टाचारीहरूलाई चाहिँ भनौँ न कारवाही हुने कुरा हुँदैन। अब होइन भ्रष्टाचारीहरूलाई म ठिक गर्छु भन्ने किसिमले राजा आउन लागेको हो भने उसलाई ब्याकिङ गर्ने पावर के हो त भने भारत हो भने अब भारतले चाहिँ के त भन्दाखेरि उही भुटानी स्टाइलै खोजिरहेको हुन्छ। अब त्यो त झन् ठुलो देशको लागि राष्ट्रघात हुन्छ, किनभने एउटा भयो परे अवस्था त्यो अवस्था हुन्छ।
त्यो तावाबाट उफ्रेर भुङ्ग्रा परे जस्तो हुन्छ।
अब होइन राष्ट्रवादी नेपालीहरूले नै राजालाई स्थापित गर्ने भन्ने कुरामा चाहिँ के हुन्छ भने मैले चाहिँ चारवटा बाटो देखेको छु कि। पहिलो बाटो भनेको अब सैनिकले चाहिँ कु गरेर राजालाई स्थापित गरिदिने एउटा बाटो, सैनिकले कु गर्ने राजालाई स्थापित गर्ने, राजाले चाहिँ अब 2047 सालमा त कुनैको संविधान फेरि जारी गरिबक्सेका छौँ भन्ने सैनिक कु एउटा। अर्को चाहिँ के त भन्दा मासले एउटा ठुलो मास चाहिँ आएर त्यो मासले चाहिँ जसरी बङ्गलादेशमा युनुसलाई राष्ट्रपति बनायो र जसरी शेख हसिना वाजेद चाहिँ भाग्नुपर्ने अवस्था रह्यो, त्यो मासले तिनटै पार्टीको हेडक्वार्टर ध्वस्त गर्ने अवस्था हुने, काङ्ग्रेस, एमाले, माओवादीको हेडक्वार्टर ध्वस्त गर्ने अवस्था हुने र राजालाई बसाल्ने अवस्था, त्यो दोस्रो हो।
जनआन्दोलन भनौँ।
अब तेस्रो भनेको चाहिँ उही भारतले चाहिँ ल भारतकै अगाडि लम्पसार परेर म चाहिँ अब भुटानी मोडेलमा राजा हुन तयार छु भन्ने किसिमले आउला। र चौथो हामी विशाल नेपाल महाअभियानले चाहिँ के खोजिराखेका छौँ भन्दा हामीले आफ्नो मुक्ति सेनालाई परिचालन गरेर चाहिँ यदि नेपालको उत्तरमा चीन भन्ने देश नभएर तिब्बत भन्ने देश भयो भने, यदि इन्डो हिन्द प्रशान्त रणनीति सफल भएर चीन टुक्रियो भने नेपालको उत्तरमा स्वतन्त्र तिब्बत देश हुने अवस्था रह्यो भने त नेपाल भन्ने देश त भारतले 24 घन्टामा खाइदिन्छ। त्यसकारण चाहिँ यसलाई काउन्टर गर्नको लागि विशाल नेपाल बन्नुपर्छ, बफर स्टेटको रूपमा नेपाल र बङ्गलादेशको सीमा जोडिनुपर्छ, चिकन करिडोर जुन चाहिँ भनौँ न सिलगढी चाहिँ ऊ चाहिँ हामीले लिनुपर्छ, सिक्किम दार्जिलिङ हामी कहाँ आउनुपर्छ, कुमाउँ गढवाल हामी कहाँ आउनुपर्छ भन्ने कुरा हामी हेर्छौँ। यसको लागि चाहिँ मुक्ति सेनालाई चाहिँ मोबिलाइज गरेर यदि अमेरिकालाई काउन्टर हान्ने फोर्स कुनै बन्यो, चीन, रसिया, उत्तर कोरिया, म्यानमार, पाकिस्तान, इरान, र त्योसँग सहकार्य गर्ने अवस्था रह्यो भने त्यो स्थिति हुन्छ। त्यो भयो भने चीनको लागि पनि सुरक्षित हुन्छ, विशाल नेपाल पनि बन्छ। र त्यो विशाल नेपाल बन्ने अवस्थामा हामीले राजालाई चाहिँ के त भन्दा एउटा नागरिक सांस्कृतिक राजाको रूपमा हामीले स्थापित गरिदिन सक्छौँ भन्ने हामी त्यो लाइनमा गइराखेका मान्छेहरू हौँ। र अब सुन्नुहोस् है, यो चारौँ विकल्प हो।
अब यसमा तपाईँले भनेको एउटा विकल्प
तर अब चारौँ विकल्प अहिले चाहिँ हाम्रो विकल्प चाहिँ के त भन्दा स्याडोमा पर्न गयो, किनभने हिजोको जस्तो दोकलाममा, हिजोको जस्तो चाहिँ भनौँ न लद्दाखमा चाहिँ कन्फ्रन्टेसनको अवस्था चीन र भारतको रहेन। नरहने बित्तिकै के त भन्दाखेरि यसलाई किन गिजोल्ने भन्ने अवस्थामा उनीहरू पुगिरहेका छन्। त्यो कारणले गर्दाखेरि तपाईँको अब हामीले देखेको चाहिँ के त भन्दाखेरि अब यी गणतान्त्रिक भन्नेहरू पनि अब अहिले आएर आफ्ना भनौँ न झिना मसिना चाहिँ विवादलाई गरेर एकै ठाउँमा आउने अवस्था रह्यो। राजाको पक्षमा उभार देखिने बित्तिकै उनीहरू त एकै लाइनमा आउने अवस्था भए। अब राजा पक्षकाहरूका चाहिँ अब यिनीहरू चाहिँ फेरि के त भन्दाखेरि एका नवराज सुवेदी भनेको छ, अर्कोतिर लिङदेन भनेको छ, अब अर्कोतिर चाहिँ दुर्गा प्रसाई भनेको छ, अब अर्कोतिर अरू सानसाना ग्रुपहरू भनेको छ। यिनीहरू चाहिँ के एकै ठाउँमा आएर जुन एउटा फोर्स क्रिएट गर्ने कुरामा यिनीहरू चाहिँ लागि परेको जस्तो हामीलाई विशाल नेपाल महाअभियानलाई लागेको छैन। त्यो नलागेको हुनाले यो चाहिँ एकचोटि तात्छ अनि अब फेरि सेलाएर जान्छ कि र केही पनि नहुने अवस्थामा पुग्छ कि भन्ने हुँदैन, त्यस्तो त्यति सजिलो नहोला।
भनेको जनआन्दोलन उनीहरूले भने जस्तो हुँदैन,
र भारतले भोलि चाहिँ के त भन्दाखेरि नेपालको मिलिट्रीलाई चाहिँ अलिकति इन्डिकेसन दिएर ल गरिदेऊ भनेर कु गरिदिएर र भारतले समर्थन गर्ने अवस्थामा भुटानी मोडेलमा जाने भयो भने चाहिँ सफल होला, त्यति मात्रै होला जस्तो लाग्छ मलाई।
तर ज्ञानेन्द्र त एउटा लेभलमा होसिएका छन् नि होइन,
त्यो हौसिएको कारण पनि त्यही हो जस्तो लाग्छ मलाई, किनभने जुन भुटानमा राजकीय सम्मान पाउनु, योगीसँग राम्रो सम्बन्ध हुनु होइन, ती कारणले गर्दाखेरि र भारत आफै पनि अहिले भारतमा दुईवटा राष्ट्रवाद छ क्या, एउटा भारतीय राष्ट्रवाद, एउटा हिन्दू राष्ट्रवाद। भारतीय राष्ट्रवाद भन्ने काङ्ग्रेस पार्टी अब अहिले दिन पर दिन पातलो हुँदै गइरहेछ र भारतीय हिन्दू राष्ट्रवाद भन्ने र भारतलाई पनि हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने चाहिँ आवाज बलियो हुँदै गएको अवस्थामा त्यसको प्रभाव यहाँ आउनु स्वाभाविक नै हो।
कमजोर छ।
र यहाँ देखिरहेछु मैले के त भन्दाखेरि अहिले भारतमा जति नेपालमा चाहिँ कोलाहल बढेको छ यसले योभन्दा बढी चाहिँ प्रचार चाहिँ भारतमा भइरहनुले गर्दाखेरि भारतले अब हिन्दू सम्राटको पगरी पनि दिने, राजालाई पनि स्थापित गरिदिने र तर रक्षा र परराष्ट्र आफूले लिने गरी स्थापित गर्ने त्यो लाइनमा गएको छ कि भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ हो।
भनेपछि यो देश प्रयोगशाला मात्रै हो नि।
प्रयोगशाला अब किनभने जब देशका नेताहरूले देश यत्रो चाहिँ भनौँ न प्रकृतिले हामीलाई चाहिँ दिएको छ, तल प्लेनदेखि लिएर माथि अल्पाइन लाइनसम्म जाँदाखेरि सारा क्लाइमेटिक जोन दिएको छ, जे कुरा पनि हुन्छ यहाँ सारा कुरा हुन्छ, तर यो त्यो नगरेर यो देशका युवालाई विदेश पठाएर एउटा रेमिट्यान्स बेस्ड इकोनोमी चलाइराखेको छ, देश असफलतातिर गइराखेको छ होइन। त्यो अवस्थामा चाहिँ के त भन्दाखेरि विदेशीले आँखा लाउनु त स्वाभाविक हो। हामी आफूले आफ्नो सम्पत्ति म्यानेज गर्न सकेनौँ भने घरमै पनि छिमेकीले त खाइदिन्छ।
यी पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ नि सधैँ बुढासँग विश्वास राखिन्छ।
हजुर,
पहिले पनि तुलसी गिरीले आए आफै हट्नुपर्ने स्थिति, अहिले नवराज सुवेदी अघि सारेका छन्। उनको त्यो त्यसमा स्वभाव प्रतिबिम्बित हुन्छ यी व्यक्ति छनौटमा।
अहिले तुलसी गिरी भए तुलसी गिरीलाई नै गर्छ, अहिले पनि भए। किन भन्दाखेरि अब त्यो जुन छ नि त्यो ह्याङओभरबाट अझै राजा चाहिँ ऊ हुन सकेका छैनन्। जस्तो भनौँ महेन्द्रको पालिमा महेन्द्रले त्यो बेलामा काङ्ग्रेसको महासचिव तुलसी गिरीलाई ल्यायो, हेर्नुहोस् है, कम्युनिस्ट पार्टीको महासचिव केशरजङ महाजीले त्यस्ता त्यस्ताले ल्याइदियो नि त, त्यस्तैलाई ल्याइदिएर पञ्चायत व्यवस्थालाई। अनि यता चिनको पनि सहयोग भयो होइन, भारतले नाकाबन्दी गर्यो, चेन यी भन्ने चाहिँ के अरे त्यहाँ चिनको चाहिँ उप प्रधानमन्त्री आएर लासामा आएर ल त नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेर देखा त, हामी तिमीहरूलाई छोड्दैनौँ भनेर तर्साइदियो नि। तर्साइदिएपछि के भयो त भने त्यही बेलामा चाहिँ के अरे सिनो इन्डियन वार, भारत चिनको युद्ध भयो। त्यो युद्ध हुने बित्तिकै नेहरूले चाहिँ के त भन्दा युद्धको बखत नेपालसँग चाहिँ दुश्मनी नगरौँ, and unfriendly Nepal might be threat to Indian security, so we have decided to endorse the action, political action taken by King Mahendra भनेको हो। राजाको अगाडि गलेकै हो नेहरू त्यो बेलामा होइन, त्यसरी टिक्या हो पञ्चायत व्यवस्था भन्दाखेरि अब अहिले उत्तरकै छिमेकीको बलमा यी सबै काम भइरह जस्तो हामीलाई लाग्दैन।
भनेको भारतले पूर्ण
किनभने उत्तर चाहिँ त्यति चाहिँ भनौँ न उत्तर यति उदासीन छ कि भनौँ न जब एउटा पोखरा विमानस्थलको रेट चाहिँ मिनागर भनेर चाहिँ लम्पसार पर्दा समेत नो भनिदियो चाइनाले, किनभने देखाएको छ यहाँ एमसिसी नेपाल चाहिँ अमेरिकन खेमामा गइसक्यो भन्ने कुरो थाहा छ, त्यति पनि गरेन कि गऱ्यो भने चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीति भने त पुरै डिफङ्क भइसक्यो नि त।
भने यहाँनिर सर अझ मैले बुझ्न खोजेको जस्तो यसको अर्थ भारतले दुईटा तिर हान्यो, एक त तपाईँले भने जस्तो मोडलको राजा भइहाल्यो भने पनि, भएन भने पनि गणतन्त्रवादीलाई चेतनाउनु त सकियो होइन त?
हो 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 अब उसँग बार्गेन गर्ने, ए तिमीहरूले हामीले भने यस्तो मानेनौ भने राजा स्थापित गरिदिन्छु भन्ने हो। राजालाई चाहिँ तिमी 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 यस्तो बन्छौ भने मात्रै हामी समर्थन गर्छौँ, यस्तो बन्दैनौ भने हामी समर्थन गर्दैनौँ भनिदिने। त किन त भन्दाखेरि राजाको पक्षमा पनि डिसाइडिङ मास छैन। अब यिनीहरूको पक्षमा त यिनीहरू त झन् सत्तामा छन्, पुरै भइहाल्यो, यस्तो छ अवस्था।
फ्रस्ट्रेट मार्क्स छ। अनि यसले त उही राप्रपाले भने जस्तो नवीन सहमति भन्छन् नि, त्यसको अवस्था सिर्जना त गर्दैन
हो त्यही हो, त्यही हो, स्पेस खोजे मात्रै हो। नवीन सहमतिहरू के अरे
होइन? हाम्रै दल र राजा पूर्व राजामा नवीन सहमतिको स्थिति त बनाउँदैन।
नवीन सहमति भनेपछि अब धेरै प्रेसर आयो, अन्तर्राष्ट्रिय प्रेसर पनि आयो, यहाँबाट पनि चाहिँ भनौँ न जनताको प्रेसर आयो भने राष्ट्रपतिको ठाउँमा राजा राख्थ्यो नि त, के फरक पर्यो, उसले पनि स्पेस पाउँछ, चलिहाल्छ भन्ने हुनसक्छ, त्यो हुनसक्छ। त्यही नै खोज्या हो कि जस्तो लाग्छ मलाई पनि, राजाले पनि।
त्यसो भए यी गणतन्त्रवादीहरू चाहिँ किन चेत्दैनन् त?
अब यी गणतन्त्रवादी भनेर यिनीहरूलाई कसरी गणतन्त्रवादी भन्छ, खाउवादीहरू हुन्। गणतन्त्रवादी प्रजातन्त्रवादी यिनीहरू यस्तो हुन्थ्यो भने यिनीहरूले चाहिँ भनौँ न जुन सुशासनका जुन समृद्धिका कुरा गरे त्यो त कहिले पनि आएन नि देशमा, त कहिले पनि आएन। देश त फेलर स्टेटमा जाने अवस्था आइसक्यो भने यिनीहरूकै पर्फर्मेन्सको कारणले गर्दाखेरि अब यिनीहरूलाई के वादी भन्ने भनौँ न। अब काङ्ग्रेस समाजवादी भन्यो भने काङ्ग्रेसले पनि सबै नियो कोलोनियलिजम नवउदारवाद को बाटो अप्नाएर सबै इन्डस्ट्री बेचेकै हो, काङ्ग्रेस समाजवादी होइन होइन। अब चाहिँ नेकपा एमाले चाहिँ लेनिनवादी भनौँ भने लेनिनवादी भने त एकतन्त्रीय शासन हो, उनीहरू बहुदलीय शासन व्यवस्थाभित्र कसरी जनवाद कसरी लेनिनवादी भए।
जनताको बहुदलीय जनवाद,
माओवादी भन्यो भने चाहिँ माओले त भनौँ न रेड आर्मीले जितेर चाहिँ शासन लिएको हो, एकतन्त्रवाद हो। यहाँ यिनीहरू त सम्झौतामा आएका भने यिनीहरू कुनै पनि वादीहरू, नेपालका कुनै पनि वादी जनतालाई छक्काउने चाहिँ जनतालाई उल्लु बनाएर देशलाई लुट्ने वाद हो।
यिनीहरू त सम्झौतामा आए।
त्यस कारण यिनीहरूलाई न यिनी प्रजातन्त्रवादी हो, न यिनीहरू गणतन्त्रवादी हो, न यिनीहरू माओवादी हो, न यिनीहरू मार्क्सवादी हो, न लेनिनवादी हुन्, केही पनि होइन यिनीहरू, न यिनीहरू समाजवादी हुन्, यिनीहरू लुटवादी, लुटतन्त्रमा छन्। त्यही हो। त्यस कारणले देश यो अवस्थामा आइपुगेको हो र यिनीहरूले नै राजालाई चाहिँ के त भन्दाखेरि राजाको पक्षमा चाहिँ मासले बोल्नुपर्ने अवस्था क्रिएट गर्ने यिनीहरूले हो।
माहौल बनाउँछ।
राजाले राम्रो काम गरेर चाहिँ भनौँ न ज्ञानेन्द्रले योभन्दा अगाडि पनि त लिएकै हो तुलसीगिरीलाई किरणनिधि विष्टलाई उपाध्यक्ष बनाएर आफैले शासन ल्यायो नि, त्यही कारणले गर्दा आफै ढल्नु पर्यो।
तर नि यिनीहरूलाई त फाइदा पनि सर, तर नि भने फाइदा भयो नि गणतन्त्रवादीलाई त, कथित गणतन्त्रवादी, किनभने राजावादीहरू उचालेपछि तीन दल त एक ठाउँमा उभिएका छन् नि होइन, फाइदा भयो त यिनीहरूलाई त होइन,
त्यही त, त्यही हो, अब त्यही त, उनीहरूलाई त भयो। अब योसम्म काटामार गर्नेहरू अब हात मिलाउन थालिसके, ल है हामी यताउति गऱ्यो भने हामीलाई सिद्ध्याउँछ। त्यस कारण चाहिँ अब माओवादीलाई पनि सरकारमा हुलेर राष्ट्रिय सरकार बनाउने कुरा भइराखेको छ पनि सुन्दैछौँ, हेर्नु यो छ। त्यस कारण अब उनीहरूलाई त फाइदा भयो नि, उनीहरूलाई त फाइदा, उनीहरू फाइदा भयो भन्दा पनि उनीहरू एक ढिक्का भए अब फेरि हुने अवस्था क्रिएट भयो।
भनेपछि यिनीहरूलाई त फाइदा भयो। हामीले अनावश्यक निराशा त छरिरहेको छैनौँ।
अब होइन, अब आशा छरेका छौँ कसरी भन्ने? अब हामी अहिले सूचनाको युग हेर्नु, सूचनाले के भन्छ भन्दाखेरि तपाईँको एमनेस्टीले भन्छ नेपाल 134औँ भ्रष्ट राष्ट्रको उसमा छ भन्छ हेर्नुहोस्। अब चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ तथ्याङ्कले भन्छ व्यापार घाटा 1:15 भइसक्यो, $100 निर्यात गर्दा $1500 आयात गर्ने अवस्था भइसक्यो भन्छ हेर्नुहोस् होइन। अब सुशासनको इन्डिकेटरले पनि त्यही भन्छ हेर्नुहोस् होइन। अब बजेटको कुरा गर्नुहुन्छ भने समृद्धिको सपना देखाउँछन्, तर देशको चाहिँ कमाइले चाहिँ साधारण खर्च धान्न अवस्था छैन। अब अहिले विकासको जति पैसा खर्च गर्ने त्यसको चाहिँ 80-60% पनि यिनीहरू खर्च गर्न सक्दैनन्, असक्षम छन् होइन। विकास प्रशासन सञ्चालन गर्न असक्षम छन्, साधारण खर्चले देशको चाहिँ भनौँ प्रशासन नचल्ने भइसक्यो। अनि अन्तर्राष्ट्रिय रूपमा भ्रष्ट देश भनेर भनिसक्यो। जब अमेरिकाले समेत अब यो भ्रष्ट देशलाई चाहिँ अब हामी चाहिँ सहयोग गर्दैनौँ है, यिनीहरू चाहिँ फ्रड भनिसकेको अवस्था छ भनेपछि आशा गर्ने ठाउँ कहाँनिर छ नेपालले?
फ्रड। तर आशै देखाउन यो दुईटा दल एक ठाउँमा आएर सरकार चलाए, बलियो सरकार बनायो हामीले भने नि।
अब खै त भनौँ ल, भनौँ न अहिले साँच्चै भनौँ नि ल, संविधान संशोधनकै कुरा गर्ने हो भने संविधान संशोधन गर्ने हो भने सबभन्दा पहिले के गर्नुपर्ने हुन्छ भने एक अब चाहिँ हामीले डाइरेक्टली इलेक्टेड चाहिँ भनौँ न
प्रत्यक्ष निर्वाचित,
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित गभर्नर सातवटै प्रदेशमा हो, उसले चाहिँ के त भन्दा विशेषज्ञहरूको चाहिँ मन्त्रीमण्डल बनाउने, प्रदेशमा चाहिँ कुनै पनि संसद नरहने होइन, प्रदेश संसद नरहने, खालि के भने गभर्नरले चलाउने त्यहाँ होइन, गभर्निङ बडी मात्रै रहने।
त्यो गभर्निङ बडी मात्रै रहने,
अनि त्यसपछि आएर उत्तरमा 1 अरब दक्षिणमा 1 अरब भन्दा बढी जनसङ्ख्या भएको मुलुकबाट डेमोग्राफिक इन्भेजनबाट नेपाललाई जोगाउनको लागि जनसङ्ख्यामा आधारित निर्वाचन क्षेत्र होइन, 77 जिल्ला 77वटा निर्वाचन क्षेत्र, 23जना राजाले अथवा राष्ट्रपतिले मनोनित गर्ने, 100जनाको सांसद भएको एक दलीय एक भनौँ न एक सदनात्मक व्यवस्था हो त्यसरी के। अनि त्यसपछि आएर यो वडा अध्यक्ष वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मकोले जुन भत्ता सुविधाहरू छ नि, यो चाहिँ दाल भात डुकु खाने के अरे जीवन निर्वाहको सिद्धान्त अनुसार मात्रै दिने, राजनीतिलाई चाहिँ समाजसेवाको रूपमा चाहिँ स्थापित गर्ने, यो चाहिँ कमाइ खाने भाँडो होइन भन्ने त्यस्तो किसिमले चाहिँ एकदम चाहिँ भनौँ न थोरै पैसाले साधारण खर्च चलेर विकास बजेट बढी बनाउने त्यस्तो किसिमको चाहिँ स्थिति आयो भने बल्ल देशले फङ्सन गर्छ। तर यहाँ त त्यो स्थिति त रहेन। हेर्नुहोस् यहाँ त के भन्दा अहिले साधारण खर्च छैन भनिरहेको छ, अहिले नै सरकार के भनिरहेको छ भन्दा विशिष्ट पूर्व विशिष्टहरूलाई चाहिँ अब चाहिँ आजीवन सुविधा दिने भनिरहेको छ।
सेवा सुविधा बनाउने।
यिनीहरू त उल्टो बाटोमा गइरहेको छ भनेपछि देश कसरी चल्छ भन्नुहोस्? आशा गर्ने ठाउँ खै, आशा गर्ने ठाउँ कहीँ छ?
तर यो सरकारले नि अर्को कुरा छिमेकीसँगको सम्बन्ध पनि सुधार्न सकेन। जस्तो यहाँ परराष्ट्र मन्त्री चाहिँ भारत भ्रमण गराउनु पर्यो भनेर जान्छन् बारम्बार, यता एमालेको उग्र राष्ट्रवाद छ कराइदिन्छ अनि त्यो के अरे पठाउन सकिँदैन। अनि तपाईँले भने जस्तो यो दक्षिण एसिया हेर्ने जिम्मा चाहिँ लगभग ट्रम्पले मोदीलाई दिइसकेको अवस्था छ।
दिइसकेको छ।
यो त एकदमै विरोधाभासपूर्ण अवस्था जुन देखिरहेछ नि, यसले के बनाउँछ त त्यसो भए हाम्रो त्यसलाई?
अब के भएको छ भने नि, जस्तो भनौँ न हामी एफिसियन्ट भएको भए, हामी उत्पादनमा आत्मनिर्भर भएको भए, हामी सुरक्षामा गर्न सक्ने भए हामीले आफ्नो कुरो बोल्थ्यौँ होला, तर हामी त्यो त छैन।
छैन।
त्यो नहुने बित्तिकै के त भन्दा कि हामीलाई उत्तरतिरको सपोर्ट चाहिन्छ कि हामीलाई दक्षिणतिरको सपोर्ट चाहिन्छ। अब अहिले उत्तर र दक्षिण मिलेको अवस्थामा नेपाल चाहिँ यी दुइटैको लागि महत्त्वको विषय भएको छैन भन्दा यिनीहरूलाई गर्ने अवस्था पनि रहेन। यिनीहरू फेरि इफिसियन्ट भए त गन्थ्यो होला, इनइफिसियन्ट होइन। अब फ्रड भन्यो, भ्रष्ट भनेर त चाहिँ भनौँ ट्रम्पले भनिसकेको अवस्था छ भनेपछि अनि यिनीहरूले किन गर्ने भनेपछि अहिले जस्तो नेपालको चाहिँ भनौँ न अन्तर्राष्ट्रिय उसमा चाहिँ भनौँ न एउटा कमिटी अफ नेसन भनौँ न मा चाहिँ नेपालको अहिलेको जस्तो चाहिँ दयनीय अवस्था संसारमा कहिले दयनीय र कमजोर अवस्था कहिले पनि भएको थिएन।
कमजोर उपस्थिति। तर तर हामी त यो जुन हामी बफर जोनमा छौँ नि, यसलाई हामीले शक्तिका रूपमा प्रयोग गर्न सक्छौँ भन्ने हो। हिजो एमसिसीका विषयमा कुरा गर्दै गर्दा, बिआरआईका विषयमा कुराकानी गर्दै गर्दा चिनलाई उचालेर चाहिँ हानिदिउँला जस्तो, भारतलाई उचालेर अमेरिकालाई हानिदिउँला जस्तो थियो नि त।
थियो
त्यो हाम्रो कथित घमण्ड मात्रै हो त्यसो भए त्यो।
होइन, त्यो घमण्ड होइन, किनभने अन्तर्राष्ट्रिय राजनीतिको कोर्स बदलियो कि अहिले। अन्तर्राष्ट्रिय राजनीतिक कोर्स किन बदलियो भने अमेरिकालाई यो पहिले चाहिँ अमेरिका फर्स्ट कहिले पनि भन्नु परेको थिएन, किन अमेरिका फर्स्ट नै थियो। अमेरिकालाई अहिले फर्स्ट, अमेरिका फर्स्ट किन भन्नु पऱ्यो भने अमेरिका सेकेन्ड थर्डमा पुग्ने अवस्था आयो। किनभने अमेरिकाको चाहिँ व्यापार घाटा चाहिँ झन्डै 299 बिलियन, अमेरिकामा नै 4% चाहिँ भनौँ न अहिले बेरोजगारको अवस्था होइन, ऋण।
ऋण,
अब यी सबैले गर्दा के हो भने अब अमेरिकालाई टिक्न गाह्रो, टिक्नै आफैलाई टिक्न गाह्रो। आफ्नो चाहिँ जुन महाशक्ति तिनवटा ह्याट छ नि त अमेरिकाको सुपर पावर, एउटा इकोनोमिक सुपर पावरको थियो, अर्को रणनैतिक सुपर पावर थियो होइन, किनभने हिरोसिमा र नागासाकीमा बम हानिसकेपछि ऊ जुन सुपर पावर भएको थियो नि त्यो थियो। अर्को मोनिटरी सुपर पावर थियो। अब मोनिटरी सुपर अमेरिकाको डलर चाहिँ सर्वमान्य थियो। अब अहिले आएर के त भन्दा डिडलराइजेसन है भन्नेको थ्रेट पनि आइसक्यो अब।
युरोले युरो चलाउने, ब्रिक्सले आफ्नो बनाउन थाल्यो,
हो डिजिटल हो। अब अहिले ब्रिक्सले चाहिँ के भन्न थाल्यो भने हामी चाहिँ ब्रिक्स चाहिँ भनौँ न ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका र प्लस चाहिँ भनौँ न यो चाहिँ गल्फका कन्ट्रीहरू त्यसमा मिसिएर गएर हामी अब डलरमा काम नगर्ने भन्ने नि अवस्था आइसक्यो।
आफ्नै मुद्रा बनाउने भन्छ।
त तिनवटा थ्रेट एकैचोटि आयो कि तिनवटा जुन एउटा सुप्रिमेसी थियो, मोनिटरी सुप्रिमेसी होइन, स्ट्राटेजिक सुप्रिमेसी र इकोनोमिक सुप्रिमेसी अमेरिकाको, तिनटै खत्तम हुन लागेर उसले अमेरिका फर्स्ट भन्यो नि। अब अमेरिका हामी चाहिँ अब चाहिँ कुनै पनि वारमा चाहिँ फाइनेन्स गर्दैनौँ। अब हामी विदेशबाट आउने अमेरिका आउने वस्तुलाई पनि डब्लुटिओको नियम विपरीत भए पनि हामी हाई ट्यारिफ भन्सार लगाउँछौँ र देशमा चाहिँ उत्पादनमा चाहिँ हामी आत्मनिर्भर आफै हुने हो, अब हामी चाहिँ नगर्ने भने उनीहरू त्यो आइसकेपछि अब उनीहरूले के त भन्दा अब हामी हिजो युनेस्कोलाई दिएको सपोर्ट रोकेको थियो, अब चाहिँ डब्लुएचओलाई पनि हामी पैसा दिन्नौँ। अब भनौँ न यही भनौँ न युक्रेन चाहिँ उसमा वारमा पनि अब हामी खर्च गर्दैनौँ, यही हमास र प्यालेस्टाइनको चाहिँ वारमा पनि के अरे हमास र चाहिँ इजरायलको वारमा पनि हामी खर्च गर्दैनौँ।
युएसएआइडी मार्फत दिँदैनौँ।
अब हामी सबै बन्द, हामी धारा बन्द गर्ने अवस्था किन आयो त भन्दाखेरि अमेरिका फर्स्टबाट सेकेन्ड थर्डमा ओर्लिने अवस्था आयो। किनभने 279 बिलियन डलरको ट्रेड डिफिसिट अमेरिकामा छ, 4 ट्रिलियन डलरको ट्रेड सरप्लस चिनमा छ। हेर्नुहोस् त देखा छ।
हो, विश्व शक्ति राष्ट्र त ऊ हुने।
अब हामीले भन्ने यही तथ्याङ्क हेर्ने हो नि त, तपाईँको तथ्याङ्कको आधारमा बोल्ने हो नि त। अब भनेपछि त अमेरिकाको स्थिति त एकदम स्लिपिङ छ अवस्था, चिप्लिएर तलतिर गइराखेको स्लिपिङ डाउन टेन्डेन्सी छ अमेरिकाको। त्यो कारणले गर्दाखेरि यो कोर्स बदलियो। यो कोर्स बदलिसकेपछि के भयो त भन्दाखेरि अब रिजनल पावरहरू चाहिँ के गर्न थाले त भन्दाखेरि आफ्नो प्रभुत्व कायम गर्न थाले। अब हेर्नुहोस् है, अब रिजनल पावर भनेपछि अब साउथ एसियामा रिजनल पावर भन्ने बित्तिकै को हो त? भारत हो।
भारत र चीन
साँच्चै भन्यो भने द्विपक्षीय सम्बन्ध भन्नुहुन्छ भने त भारतको नेपालसँग पनि खत्तम छ, बङ्गलादेशसँग पनि खत्तम छ, श्रीलङ्कासँग पनि खत्तम छ, मालदिभसँग पनि खत्तम छ, पाकिस्तानसँग त वारै भएको हो, कोहीसँग नै राम्रो छैन।
हो हो,
नहुँदा हुँदै पनि ऊ दादा भएर किन निस्किराखेको छ भन्दाखेरि अब सुपर पावर नरहने अवस्थामा रिजनल पावर हो झगडा हुने अवस्था आयो। अब यो रिजनल पावरले जे भन्यो त्यही हुने अवस्था हुँदाखेरि यहाँ सबै कुरा जुर्मुराएको, यहाँ पनि परिवर्तन होला कि राजा फेरि स्थापित होला कि, अथवा चाहिँ भनौँ न गणतन्त्रबाट चाहिँ भनौँ न भारतले चाहिँ अरू फाइदा लिएर कि राजालाई उचालेर एकाले हुन्छ नि अनि बार्गेन गर्ने, ल ल्याऊ अब तिमीहरूले गऱ्यो भने हामी राजा स्थापित गरिदिन्छौँ, हेर है तिमीहरू खत्तम छौ नि भोलि, तिमीहरूले गरेको भ्रष्टाचार भ्रष्टाचार अब सबै चाहिँ हुन्छ, राजालाई उचाल्ने हो भने भनेर बार्गेन गर्ने आइरहेछ।
जेल जालौ
अब के गर्नु, ऊ यता राजालाई हामीले भने मान नत्र हामी समर्थन गर्दैनौँ भन्यो, यता यिनीहरूलाई तिमीहरूले हामीले भन्यो भने हामी राजालाई समर्थन गर्छौँ। अहिले चाहिँ त्यो कार्ड खेलिराखेको अवस्था हुनाले यी हाम्रो परराष्ट्र मन्त्रीहरू गएको कुनै उनीहरूले मतलब गरिरहेको छैन, केही पनि गरिरहेको छैन, उनीहरूले आफ्नै किसिमले चाहिँ आफ्नो स्वार्थको कुरा गरिरहेका छन्। हिजो मैले त्यो के अरे पहिलेको चाहिँ यहाँको चाहिँ त्यो राजदूतको चाहिँ हेरेको थिएँ, उसले भने नेपाल भन्ने देश, नेपालको आइडेन्टिटी के, what is the identity of being us भनौँ न चाहिँ के अरे इन्डिपेन्डेन्ट कन्ट्री नेपाल भनेर उसले भन्यो होइन।
रञ्जित रे
सबै
अरू बेला चाहिँ भारतलाई दोष दिने।
भारतबाट लगेर खान्छन् भने के भारतबाट हामीले मागेर खायो? हामीले डलरतिर खाएको छ, आइसी तिरेर खाएको छ, नेपाली पैसालाई उनीहरूले मान्दैनन् होइन, हामीले त तिरेर खाएको, किनेर, उनीहरू त सपकिपर हुन्, हाम्रो लागि पसले हुन्, हामीले किनेर खाएको छ भने त्यसो भन्नु मिल्छ? मिल्दैन नि। तर भने किन भन्दा अहिले उनीहरूको श्रेय छ माथि, अब उनीहरू दादा भएर निस्के होइन,
यसमा नि सर एकातिर सहयोगै रोकिएको अवस्थाहरू छन्, कति बेरोजगार हुने र कति परियोजनाहरू नै, इभन विद्यार्थीलाई खाजा खुवाउने र खोप हान्ने स्थिति नै नहोला जस्तो छ।
त्यही त
अर्कातिर साधारण खर्च धान्ने स्थिति छैन, देशमा चाओस बढेको छ होइन।
छैन, त्यही त हो,
अब लाग्छ निराशा मात्रै छ सबैतिर। अब एज अ हामी चाहिँ बफर जोनमा रहेर हामी चाहिँ त्यो एउटा कूटनीतिक भूराजनीतिक जुन संवेदनशील ठाउँमा छौँ, त्यसलाई प्रयोग गर्न सक्छौँ भनेर घमण्ड जुन गर्थ्यौँ त्यो पनि रहेन।
त्यो पनि रहेन भने अब अहिले चिनको इन्ट्रेस्ट देखिँदै देखिएन नेपालप्रति, चिनको इन्ट्रेस्ट हो भएदेखि लिपुलेकमा चाहिँ भारतसँग मिलेर चाहिँ त्यो कामै गर्दैन थियो, चिनको इन्ट्रेस्ट देखिँदै देखिएन।
अब के हो त अब चाहिँ नेपालको अब?
अब भारत चाहिँ के त जे भने त्यही हुने अवस्था रह्यो
भने चाहिँ हामी अब भारत डिपेन्डेन्ट अथवा भारतले जे भन्यो त्यही हुने स्थितिमा पुगिसक्यौँ त।
होइन। अब यहाँ एउटा राष्ट्रवादी क्रान्ति भएर चाहिँ भनौँ न एउटा चाहिँ नयाँ नेतृत्व आएर भनौँ न एउटा राष्ट्रवादी शक्ति इस्टाब्लिस हुने अवस्था आयो भने त कुन्नी होइन भने चाहिँ अब हाम्रो एक्जिस्टेन्स नै क्वेसनमा आइसक्यो र भारतले जे भने त्यही हुने स्थितिमा देश गइसक्यो।
त्यो राष्ट्रवादी शक्ति कसलाई भन्ने? जस्तो राजालाई प्रयोग गरेर दललाई भन्ने, दललाई भनेर राजालाई हुने हुँदै गर्दा कसरी डेभलप हुन्छ त राष्ट्रवादी शक्ति?
अब अहिले राष्ट्रवादी शक्ति भनेको के त भन्दाखेरि पछाडिका जुन आए नयाँ युवाहरू आए यिनीहरू पनि त अब आखिरमा त भनौँ न विवाद नै देखियो, यिनीहरू विवादास्पद नै देखिए भनेपछि अब स्ट्रिटले कोही निकाल्छ कि भन्ने कुरा हो, स्ट्रिटले निकाल्ने स्ट्रिटले एउटा नेता कुनै राइज गर्छ कि भन्ने कुरा हो। त्यो अवस्था आयो भने कुन्नी होइन भने अहिले हामी ज्यादै अप्ठ्यारो स्थितिमा
तर नि नेता त यतिकै जन्मिँदैन, कि चुनावले बनाउँछ, कि चाहिँ आन्दोलनले बनाउँछ, होइन, कि चाहिँ एउटा चाहिँ सङ्घर्षले बनाउँछ।
छौँ। हो
त्यो कुनै अवस्था छैन, न जनआन्दोलन हुने स्थिति छ, होइन?
छैन। जनआन्दोलन हुने स्थिति त देखिहाल्यो नि। अस्ति जनआन्दोलन हुन्थ्यो भने राजालाई निर्मल निवास छिराएर त्यो मासले एक समूहले गएर चाहिँ भनौँ न काङ्ग्रेसको हेडक्वार्टर ध्वस्त गर्थ्यो होला, एक समूहले गएर एमालेको हेडक्वार्टर ध्वस्त गर्थ्यो होला, एक समूहले गएर चाहिँ माओवादीको हेडक्वार्टर ध्वस्त गर्थ्यो होला नि त। अनि यिनीहरू भाग्नुपर्ने, शेख हसिना जस्तै भाग्नुपर्ने स्थिति हुन्थ्यो होला नि त। यिनीहरू त के अरे राजालाई त्यहाँ छिराइदिए छरिए होइन। भने मतलब के त भन्दा राजाले स्पेस खोजेको, राजाले स्पेस देऊ, किन हामी मुठभेड गर्ने भन्ने न मात्रै त रह्यो नि त। अब अहिले अब सुवेदीलाई राजाले भने हो कि के हो, आफै आएको हो, त्यो पनि क्लियर छैन होइन। अब एकातिर चाहिँ भने नवराज सुवेदीको नेतृत्वमा चाहिँ आन्दोलन अगाडि भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ राप्रपाले मानेको छैन। लिङ्गदेन र चाहिँ ज्ञानेन्द्र शाही हामी चाहिँ आफ्नै किसिमले गर्ने हो भनिराखेको छ, दुर्गा प्रसाई आफ्नै किसिमले गर्ने भनिराखेको छ।
दुर्गा प्रसाईको आफ्नो छ।
भन्दाखेरि त राष्ट्रवादी भन्ने, राष्ट्रको पक्षमा लड्ने भन्ने शक्तिहरू पनि त यद्यपि होला नि नहोला नि त, भोलिको कुराले भन्ने हो, त्यो पनि केही
तर नि सर यो सुन्नु न, स्थिर त केही पनि रहन सक्दैन नि, वारपारमै चाहिँ जान्छ नि त, होइन, एक्सट्रिममै जान्छ नि त।
जान्छ, जाने हो।
त्यो कहिलेसम्म जान्छ त?
खोइ त अब त्यो जाने
हामी त जमै जस्तो देख्यो नि, होइन?
त्यो त डिफ्युज भयो नि त, डिफ्युज भयो। त्यस्तो जम्मा गरेको मासले चाहिँ एउटा निकास दिनु पर्थ्यो नि, निकास दिएन।
अनि 84मा निर्वाचन हुँदैछ, 84मा पर्खिने यसको अर्थ
84सम्म जाँदैन होला, किनभने 84सम्म जान्नलाई त गाह्रै छ। किन गाह्रै छ भन्दाखेरि भनिहालेँ नि, अब भारतले कुन चाहिँ ट्रम्प युज गर्छ, गणतन्त्रवादीलाई सहयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्छ कि राजालाई गरेको छ, त्यो चाहिँ छिटै देखिन्छ। अब त्यो धेरै कुर्नु पर्दैन, त्यो निष्कर्ष आउँछ।
निष्कर्षमा पुग्छ।
त्यो निष्कर्ष आउने बित्तिकै थाहा हुन्छ हामीलाई एउटा।
अब म अघिको सुरुको ठाउँमा पुग्न चाहेँ। अघि तपाईँले बडो कुरा गर्नुभएको थियो, यो व्यवस्था तन्त्रभन्दा पनि हाम्रो सिस्टमेटिक फेलको कुरा गर्नुभयो नि। जस्तो हामीले के भन्यौँ भने राजनीतिक स्थिरता भन्यौँ क्या, कथित राजनीतिक स्थिरताले गर्दा मात्रै विकास भएन भनेर। जस्तो इजरायलकै हेर्ने हो भने इजरायलमा पनि राजनीतिक स्थिरता देखिँदैन, तर त्यहाँको एउटा संरचना जो छ यति बलियो छ, त्यसले नेतृत्वमा को छ फरक पार्दैन। अमेरिकामै पर्दैन होला, जर्मनीमै पर्दैन, भारतमै पनि धेरै लामो समयसम्म गठबन्धन कल्चरले नै काम गर्यो, तर उसले एज अ एउटा आफ्नो विकासको गतिलाई चाहिँ समातिरहेको थियो। हामी चाहिँ किन सिस्टममै फेल भयो, अथवा हामी चाहिँ पोलिटिकल लिडर अथवा चाहिँ लिडरसिपमा मात्रै हामी बढी चाहिँ केन्द्रित भएको हो कि के भएको हो यो?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, वुड्रो विल्सनले के भनेको थियो भने तपाईँको के अरे administration is policy making and policy making is politics भनेको थियो। हेर्नुहोस् है, भने मतलब के भनेको थियो भन्दाखेरि तपाईँको एउटा पर्मानेन्ट सरकार हुन्छ त्यो ब्युरोक्रेसी, अर्को चाहिँ पिरियोडिक सरकार हुन्छ, बेला बेलामा चेन्ज भइरहेको छ, पोलिटिकल लेभल हुन्छ।
कर्मचारी तन्त्र, पोलिटिकल कुरा,
किन त्यो एउटा कन्टिन्युटी दिने भनेको चाहिँ ब्युरोक्रेसीले हो, स्थायी सरकार उयो हो किन त्यो तगडा हुन्थ्यो, त्यसले चाहिँ पोलिटिकल लिडरलाई गाइड गर्न सजेस्ट गर्न सक्थ्यो भने चाहिँ, अनि तपाईँले भने जस्तो इजरायलको जस्तो त्यस्तो हुन्थ्यो।
स्थायी सरकार त उही हो,
तर नेपालमा चाहिँ के त भन्दा पोलिटिक्सले चाहिँ ब्युरोक्रेसीलाई चाहिँ गाइड गर्ने अवस्था रह्यो कि त्यो कारणले गर्दाखेरि हो त्यो भयो, हो चरम राजनीति गर्ने।
राजनीतिकरण, चरम राजनीतिकरण,
अब यसले भ्रष्टाचार किन भयो त भन्दाखेरि भ्रष्टाचार गर्नुहुन्न भनेर ब्युरोक्रेसीले चाहिँ पोलिटिकल लेभललाई सिकाएन हो, ऊ आफैमा त्यो मुसियो कि।
आइडिया पो सिकायो उल्टै।
त्यो कारणले गर्दाखेरि जुन हाम्रो पर्मानेन्ट सरकार हो नि, त्यो सरकारले चाहिँ ठिक ठाउँमा चाहिँ भनौँ न पिरियोडिक सरकारलाई राख्न सकेन। नसकेको कारणले गर्दाखेरि के त भन्दाखेरि हामीका चाहिँ पोलिटिकल इन्स्टेबिलिटी मात्रै होइन, ब्युरोक्रेटिक इन्स्टेबिलिटी एउटा भनौँ न देशको चाहिँ भनौँ न जुन यो चाहिँ भनौँ नट्स एन्ड बोल्ट्स भन्छ, त्यो नट्स एन्ड बोल्ट्सै काम नगर्ने अवस्था रह्यो कि ड्राइभर मात्रै होइन कि गाडीकै चाहिँ पूर्जाहरूले काम नगर्ने अवस्था रह्यो।
तपाईँ त्यसैको विद्यार्थी हुँदै गर्दा यो हाम्रो कर्मचारी तन्त्र अथवा हाम्रो चाहिँ संरचनागत फेलियरको स्थिति कुन हो त?
म
त्यसो यो कामै नलाग्ने स्थिति हो कि यो पनि परिवर्तनै गर्नुपर्ने स्थिति हो कि अथवा मर्मत गरेर चलाउन सकिन्छ?
हो यो कस्तो थियो भने सुन्नुहोस् है, त्यो पनि भन्छु म। यो कस्तो थियो भने पञ्चायत कालमा लाए अराएको काम गर्ने भन्ने थियो। हेर्नुहोस् है, राजा थिए, राजाका सचिवहरू टेक्नोक्राटहरू थिए, पढेका एकदम थिए। ती टेक्नोक्राट सचिवहरूले चाहिँ मन्त्रालयका सचिवहरू फेरि त्यस्तै टेक्नोक्राट थिए, उनीहरूद्वारा काम गराएर छाप हान्नको लागि मात्रै क्याबिनेटमा पठाउँथे। हेर्नुहोस्, त्यो किसिमको टेक्नोक्रेसी चलेको थियो।
सब थोक रेडी हुन्थ्यो, बन्थ्यो, अध्ययन हुन्थ्यो,
सब भन्थ्यो होइन त, त्यसरी जान्थ्यो। र त्यो के त भन्दाखेरि त्यो व्यवस्था चाहिँ के हो त, लाए अराएको व्यवस्था चाहिँ त्यो चाहिँ के त भन्दा त्यसलाई चाहिँ लाए अराएको व्यवस्था होइन। अब चाहिँ ब्युरोक्रेसीलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट र सक्षम बनाउनुपर्छ भन्ने किसिमको पोलिटिकल सिस्टम चेन्ज भएपछि ब्युरोक्रेसीलाई चाहिँ तगडा बनाउने भन्नेमा कसैको भएन। ब्युरोक्रेसीलाई तगडा बनायो भने हामीले भ्रष्टाचार गर्न पाइँदैन, ब्युरोक्रेसीलाई त हाम्रो चाहिँ झोले बनाउने हो भन्नेतिर राजनीतिक परिवर्तन भएपछि नि नेताहरू त्यो बाटोमा लागे र ब्युरोक्रेसी पनि के हो भन्दा ब्युरोक्रेटिक नेताहरू पनि झोले बन्नतिर लागे। मलाई अर्थ मन्त्रालयको सचिवमा सोह्र गरिदिन्छ भने जे पनि दिने, मलाई प्रहरी महानिरीक्षक बनाउँछ भने जे पनि गरिदिने, मलाई चाहिँ सिएनसी बनाइदिन्छ भने जे पनि गरिदिने भएपछि त सिद्धिएन।
काम गर्ने झोले भयो।
त्यो बिग्रिया हो नि त, खास बिग्रेको त्यो हो।
जस्तो नि माओवादीले बेला बेला भन्छ क्या, हामी परिवर्तन गरेर आयौँ, सम्झौताका कारण वारपार गर्न पनि सकेनौँ र हाम्रो प्रजातन्त्र, हाम्रो कर्मचारी तन्त्र चाहिँ पञ्चायती शैलीको छ।
हो नि,
जस्तो आज पनि सिडिओले अञ्चलाधीशको फिल गर्छ भनेर भन्छ, भनेपछि यो त सत्य रहेछ होइन?
अन्त हो एकदम। किनभने अहिले पनि आज भनौँ न 46 सालमा पञ्चायत व्यवस्था सिद्धिएर अहिले भनौँ हामी 81 साल 82 सालमा आउने अवस्था आइसक्यो। अहिले पनि त के त भने पञ्चायतले बनाएको ब्युरोक्रेसीले नै देश चलाइरहेको छ नि त। खोइ ब्युरोक्रेसीमा चाहिँ भनौँ न सक्षमता, मेरिटोक्रेसी होइन। यहाँ त के त भन्दाखेरि हाम्रो मान्छे राम्रो हुने भयो, राम्रो मान्छे त सब
भनेपछि यो देशले फेर्ने चाहिँ के के त सर?
अब कसले गर्छ
कर्मचारी तन्त्र फेर्ने कि नेता फेर्ने कि राजाले दिएन भने राजै फेर्ने कि, फेर्ने चाहिँ के?
हेर्नु त के भनेपछि अब यहाँ त सबै नै भताभुङ्गको अवस्था रह्यो। हेर्नुहोस् है, अब त्यो अवस्था रहेको हुनाले देशै नरहने अवस्था छ होइन। अब मिलिजुलीबाट समस्या समाधान हुँदैन। अब राजालाई भनौँ न सपोर्ट गर्ने मान्छेहरू पनि टेक्निकल्ली पहिलेको जस्तो टेक्नोक्राटहरू जस्तो भनौँ न भेषबहादुर थापा, कुलशेखर शर्मा भने जस्तो चाहिँ भनौँ न भरतबहादुर प्रधान, मङ्गलकृष्ण श्रेष्ठ भने जस्ता यस्ता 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 तगडा सचिवहरू भनौँ न होइन छैन नि त। अब अहिले त के त भन्दा यिनीहरूले बनाउँदै ल्याएका झोलीहरूको अवस्था हो, त्यो अवस्थाबाट आइराखेको छ। अब भनौँ न न्यायालय भनौँ न, न्यायालयमा यदि न्याय सेवा आयोगबाट जाँच दिएर पास भएका मान्छेहरू मात्रै प्रमोसन हुँदै गएर न्यायाधीश हुने अवस्था, प्रधान न्यायाधीश हुने अवस्था रहेको भए न्यायमा त्यत्तिको चाहिँ भनौँ न पोलिटिकल ऊ पर्दैन थियो होला। तर के भयो त भन्दाखेरि जुन चाहिँ भनौँ न वकिलहरूबाट, विभिन्न पार्टीको झन्डा बोक्ने वकिलहरूबाट त्यहाँ लगेर चाहिँ प्रधान न्यायाधीश न्यायाधीश बनाइदिने अवस्था रह्यो।
प्रभाव राजनीतिक नियुक्तिबाट।
रहेपछि के भन्दा न्यायालय पनि झोलेको ऊ भयो, अखाडा बन्यो। अब देशको न्यायालय नै झोलेको अखाडा बन्यो होइन। अब देशको चाहिँ के त भन्दा के अरे व्यवस्थापिका पनि देखाउनेको मात्रै छ, सरकारले जे भन्यो त्यही मान्ने अवस्था छ होइन। अब भने सरकार पनि इनएफिसियन्ट छ भनेपछि गएन त देश।
त्यसो हुँदा अब कार्यक्रमको अन्त्यतिर छौँ हामी। यसो हुँदै गर्दाखेरि जस्तो यो यदि गणतन्त्रमाथि प्रश्न उठ्छ भने, जान्छ भने, अथवा गणतन्त्रको विकल्पमा केही आउँछ भने, त्यो के आउँछ छोडिदिउँ, अर्को बहसको विषय होला। त्यसमा जति नेताहरूको हात हुन्छ अथवा चाहिँ योगदान के भन्नु नकारात्मक योगदान हुन्छ, त्यति त कर्मचारी तन्त्रको पनि रहने भयो। यिनीहरूले पनि फेरि भोग्नु पर्ला भोलि त त्यो चेन्ज हुँदै गर्दाखेरि होइन, पर त थर्किन्छ।
हो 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 लहरो तान्दा पहरो गजरिहाल्छ, गरिदिन्छ
अनि त्यति बेला त फेरि त टाउको लुकाउने ठाउँ त उनीहरूलाई पनि नहोला नि त।
नहोला।
भने सुध्रिने को त, सुध्रिने को को त अब?
अब सुध्रिने भनेको त भन्दाखेरि अब अहिले हामीले साँच्चीकै चाहिँ भनौँ न साँच्चीकै राष्ट्रवादी आन्दोलन गरेर चाहिँ यदि हामी स्थापित हुने हो भने चाहिँ सुध्रिने भनेको शून्यबाट चाहिँ सबैलाई सुधार्नुपर्छ, सबैलाई सुधार्नुपर्छ। सबभन्दा पहिले सफाया गर्नुपर्छ। सफाया भनेको के त भन्दाखेरि इलिगल रूपमा कमाएको कसैलाई छोड्नुहुन्न, एक नम्बर होइन, होइन कसैलाई पनि छोड्नुहुन्न।
झापा सफाया जस्तो होइन,
राम्रो मान्छेलाई हाम्रो मान्छे भन्ने चाहिँ एउटा चाहिँ भनौँ न right mind in right place होइन, करप्टेडलाई राख्दै नराख्ने होइन, त्यो किसिमको चाहिँ सिद्धान्तबाट अगाडि बढ्छ र थोरै पैसाले देशको चाहिँ प्रशासन सञ्चालन गर्ने।
स्ट्रेट फरवर्ड सिधा हेरेर।
एकदम एकदम 6वटा मन्त्रालय डिपार्टमेन्टल सिस्टममा जाने होइन, मन्त्रालय र चाहिँ विभागको बिचको चाहिँ खिचातानी बन्द गर्नको लागि मन्त्रालय 6वटा मात्रै बनाउने, पुरै विभागलाई चाहिँ पुरा फुल फ्रेस डिपार्टमेन्ट जाने, सचिव चाहिँ पोलिटिकल नियुक्ति चाहिँ के त भन्दा मेरिटोक्रेसी आत्मा सचिवलाई पोलिटिकल नियुक्ति गर्ने। एउटा चाहिँ सरकार आउँछ उसले चाहिँ भनौँ मन्त्रालयको सचिव बनाउँछ, ऊ जान्छ, अर्को आउँछ उसले आफ्नो मन्त्रालय, तर डाइरेक्टर जनरलसम्म डिपार्टमेन्टलमा चाहिँ छुनै नपाउने, सारा चाहिँ इम्प्लिमेन्टेसनको जिम्मा उनीहरूलाई दिने, त्यो किसिमको चाहिँ भनौँ गर्न सकिन्छ। मैले त्यही पढेर आएको हुँ। अब मैले आज लेखेको आर्टिकलमा पनि राजा मैले राजाको भाषण मैले लेख्नुपर्ने भए यस्तो लेख्थेँ भन्ने छ मेरो आज बेलुका चाहिँ आउँदैछ। किनभने युनिटरी सिस्टमको पनि हेरेको छु मैले गभर्नेन्स, फेडरल सिस्टमको गभर्नेन्स पनि हेरेको छु। त्यहाँ गएर मैले इन्टर्न गरेर गरेको हुँ। Italian school of public administration टप्ने त म एसियाको चाहिँ एउटा मात्रै विद्यार्थी हुँ। हेर्नुहोस्, जर्मन स्कुल अफ एडमिनिस्ट्रेसन पनि टपेको हुँ, हामी 5 जना मध्येको एकजना हुँ म। भन्दाखेरि त मसँग त छ नि त, तर के भन्दा कसले गर्ने, who is going to count Surendra? कसैले पनि काउन्ट गर्दैन। किनभने यहाँ त अब
गुलामी चल्छ, पोलिटिक्स चल्छ,
लुट छ होइन, हाम्रो मान्छे मात्रै आफ्नो राम्रो मान्छे छन्, राम्रो मान्छे त हाम्रो छैनन्। त्यो अवस्था भएको हुनाले अब यहाँ चाहिँ के त भन्दाखेरि के मिलिजुली तन्त्र नै चलिरहेको छ। मिलिजुली तन्त्र चल्ने भनेको मतलब चाहिँ भारतकै चाहिँ निर्देशनमै जान्छ। हुन त अब अहिले भारतकै निर्देशन चलिरहेको छ, नभए त हो नि। अब प्रचण्डले भन्ने पनि इन्डिया कम्फर्ट सरकार हो, राजाले नि राजतन्त्र आउँछ भने इन्डिया कम्फर्टै भनिदिने त हो नि त, नत्र भने
भारतबाट उम्केर काहीँ नजाने भयो त्यो पोलारबाट।
त्यही त।
बस यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद, तपाईँले मौका दिनुभयो होइन। अब मेरो आफ्नो भनाइ मैले राखेँ, किन भन्दाखेरि मेरो आफ्नो भनौँ न अध्ययनको ब्याकग्राउन्ड र चाहिँ म चाहिँ भनौँ न आन्दोलनमा 47 सालदेखि जुन आन्दोलनमा आएर यी पोलिटिकल नेताहरूको जुन देखिरहेको छु नि क्षमता, त्यो क्षमता मैले हेरिराखेको छु त माइन्युटली होइन त्यो। र मैले चाहिँ यिनीहरूलाई भनौँ न राम्रो हुन् भनेर चाहिँ जुन एउटा सजेस्ट गरेको थिएँ मदन भण्डारीदेखि लिएर पछिल्लो अवस्थासम्म काङ्ग्रेसहरूलाई पनि होइन, तिमीहरू आफ्नो सिद्धान्तभित्र बस न, समाजवाद भन समाजवादी व्यवहार गर होइन, मार्क्सवादी व्यवहार गर, मार्क्सवाद भन मार्क्सवादी व्यवहार गर, तर कसैको पनि व्यवहार खालि खाने व्यवहार लुट्ने व्यवहारमा सबै एक छन् है। त्यो कारणले गर्दा स्थिति राम्रो छैन।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।